मेरो विचारमा एक्सन मुभी चाहिँ हामीले एकचोटि एक्सपेरिमेन्ट गर्नु खोजेको, किनभने पहिलाको जुन रेसियोमा एक्सन मुभी आउँथ्यो अहिले चाहिँ धेरै नै कम मात्रामा आएको छ। किन लभ स्टोरी र कमेडी मुभी चाहिँ लगायत 3-4 वर्षदेखि नै एकदमै मार्केट लिइरहेको छ। सो यतिखेर अडियन्सलाई किन नयाँ टेस्ट नदिने त अब फेरि भनेर चाहिँ हामी अगाडि बढ्यो। र यसको चाहिँ एकदम स्ट्रङ पोइन्ट ब्याकबोन भनेको नै एक्सन हो र एक्सन जनरे मन पराउने अडियन्सलाई चाहिँ डेफिनेटली 2 आवर्स होल्ड गर्छ भन्ने चाहिँ हाम्रो पक्का विश्वास छ। र हजुरको सपोर्ट चाहिन्छ, त्यही भएर हामी सिटी सिटीमा गइरहेको छौँ। पोखरा पनि एकदम राम्रो भयो। अब अहिले चाहिँ हामी बुटवलमा छौँ, यो पछि हामी चितवन हुन्छ, हेटौँडा हुन्छ, धरान जान्छौँ। सो हजुर सबैजनाको साथ चाहिन्छ। अनि अब नेपाली फिल्म बनाएपछि चलोस् भनेर सबैजनाको प्रड्युसर मेकर्सहरूको पनि इच्छा हो, तर कतिजनाकोमा थाहा पनि हुँदैन यो फिल्म चलिरहेको छ भनेर। सो त्यसको लागि चाहिँ हजुरले पनि हजुरहरूबाट के गर्नु सक्छ प्लिज त्यतिखेर सपोर्ट गर्नु होला, किनभने नेपाली फिल्म चल्नुपर्छ भनेर म जहिले पनि लागिरहने मान्छे हो। It's been like 6-7 years, 8 years भनौँ म यो नेपाली क्षेत्रमा लागेको, कलाकारिता क्षेत्रमा, फेसन वर्ल्डमा। सो यहाँ चाहिँ कसो गरिदिन्छ भन्दा विदेशी मुभीसँग तुलना गरेर हेरिदिन्छ नेपाली फिल्म, जुन विदेशी मुभी 100 करोडभन्दा बेसी हुन्छ र हाम्रो लगानी भनेको 1देखि 1.5 करोड बल्ल नै छुनु लागेको छ र 3-4 करोड पनि छोएको छ। र उहाँहरूले चाहिँ कम्प्लेन गरिदिनुहुन्छ कि नहेरिकन, ए नेपाली फिल्म कहिले पनि इम्प्रुभ हुँदैन, नेपाली फिल्म कहिले पनि के अरे मेकिङ वाइज राम्रो हुँदैन, डिरेक्सन वाइज राम्रो हुँदैन, अडियन्सलाई बनाएको फिल्म अडियन्सलाई नै हेर्दैन भने हामी कसरी अपग्रेड हुने त? एकजनाले गर्दा 250 टिकट, 100को टिकट किन्यो भने उहाँहरूको त्यही पैसाले गर्दाखेरि हामी भोलिपर्सि 5देखि 10, 10देखि 15, 15देखि 30 जान्छौँ त। तर अडियन्सलाई नै हेरिदिनु हुँदैन कि। सो सपोर्ट गरौँ नेपाली फिल्मलाई, नेपाली क्षेत्रलाई सपोर्ट गरौँ र त्यति नै हो। र thank you very much for your presence, really appreciate. Thank you. पैसा कमाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। मोर प्रायोरिटी चाहिँ हामी एक्सनमा चाहिँ अलिकति दिएको छौँ, मुभीमा सबै मसलाहरू त छँदैछ। म एउटै एक्टिङ गरेर नै मलाई मन पराउँछ लाग्छ। सो म चाहिँ अलिकति एक्सपेरिमेन्ट गरिरहने छु, अरूले पनि गर्नुहुन्छ, तर मलाई चाहिँ एउटै क्यारेक्टर्स गरिरहनु चाहिँ गरिसकेको चिज के गरिरहने भन्ने टाइप्सको हुन्छ। सो आफू आफूलाई च्यालेन्ज गर्दा पनि म क्यारेक्टर्सहरू बेसी एक्सेप्ट गर्छु, अझ पनि आउँदैछ मेरो क्यारेक्टर्सहरू। सो नयाँ चिज केही दिउँ म त, नयाँ चिज के गरौँ, अरूले नगरेको चिज, अरूले आँट नगरेको चिज भन्दा म सबैजना आफ्नो अभिनयमा राम्रो हुनुहुन्छ, तर म चाहिँ अलिकति नयाँ नयाँ कुरा एक्सपेरिमेन्ट गरौँ कि भनेर त्यो चाहिँ लाग्दा चाहिँ मेरो बेसी क्यारेक्टर्सहरूमा चाहिँ बेसी म प्ले गर्छु। त्यसले पनि अडियन्सहरूले पनि कम्प्लेन गरेर तपाईँ एक्सन रोमान्टिकमा किन नआउने त भनेर भने, ल ठिकै छ नि त, एकचोटि ट्राई गरौँ म त भनेर। किनभने मलाई एकदमै यो रोमान्टिक यो ऊ गरेर चाहिँ मलाई अलिकति it's not like my cup of tea भनौँ न, तर कोसिस चाहिँ गरेको छु अडियन्सको लागि चाहिँ।
होइन, मेरो चाहिँ एक्सन मैले चाहिँ गरेको छैन त्यसमा।
तपाईँको डायलगमै एक्सन छ, डायलगमै एक्सन छ।
हजुर, म चाहिँ डायलगबाटै हो एक्सन, मेरो चाहिँ डायलगबाटै छ फेरि।
कतिको सन्तुष्ट हुनुहुन्छ त यो भूमिकाबाट? अब अघि नै पनि कुरा आएको थियो, टर्निङ पोइन्ट हुन्छ हुँदैन भने।
होइन, मलाई पनि क्यारेक्टरको हिसाबमा चाहिँ जहिले पनि केही नयाँ नै गरौँ भन्ने नै सोचिरहेको हो होइन। यो पनि अब कुनै पनि चलचित्र आफैमा सबै चलचित्रहरू गइरहेको चलचित्र कुनै पनि एउटै त हुँदैन, त्यसमा केही न केही फरक त भइ नै हाल्छ। यसमा पनि फरक त छ, तर जुन अब एकदमै क्यारेक्टरै चेन्ज हुने, जस्तै हिरोबाट भिलेन जस्तो क्यारेक्टर चाहिँ होइन, जुन एउटा सिम्पल क्यारेक्टर हो, स्टोरीलाई लिएर जाने एउटा मुख्य भूमिका नै हो होइन। तर अलिकति क्यारेक्टर चाहिँ हेर्दाखेरि चाहिँ सिम्पल गर्ल भनौँ न, त्यो टाइपको। अब टर्निङ पोइन्ट भन्ने कुरा त मैले भन्दा पनि आफूले त अब चलचित्र गर्दाखेरि एकदमै स्क्रिप्ट सबै चित्त बुझेर ल मैले यो काम गर्न सक्छु भनेर गरे हुन्छ, तर एट the and जज गर्ने भनेको अडियन्सले हो होइन। सो टर्निङ पोइन्ट भनेको चाहिँ I think त्यो पछि मात्रै थाहा हुन्छ, हामीले चाहिँ डिसाइड गर्न सक्दैनौँ त्यो कुरा चाहिँ जस्तो लाग्छ।
अनि
अनुपजी, यो फिल्मले सेन्सर केही पास गरे कि गरेन कि अब कस्तो खालको मान्छेले हेर्न पाउने, सबैले हेर्न मिल्ने हो कि कस्तो छ?
सेन्सरको लागि रेडी भइरहेछ, अलिकति लेट भयो किन भन्दा अस्ति म एक महिना हजुरको मोरङ भन्ने ठाउँमा थिएँ, लेटाङ भन्ने ठाउँमा मेरो पुरानो बुढीहरूको सुटिङमा थिएँ।
तुरन्त आउनु
सो मेरो डबिङ चाहिँ अलिकति लास्टमा भएको थियो। सो अस्ति भर्खर नै 8-10 दिन अगाडि मात्रै म डबिङ सकाएको र मेरो विचारमा by tomorrow or day after tomorrow censor pass हुन्छ यो मुभीको।
5-10 मिनटमा एकछिनमा गर्दा।
हामीलाई
जस्तै नाम पनि चलचित्रको जय शम्भु छ, साउनमै लगाउन पाएको भए अझै शम्भु भन्नाले अब शिवको महिमा महिना होइन, अथवा फागुनमा लाउन पाएको भए शिवरात्रि होलीको महिना, त्यस्तो हुन्थ्यो कि हुन्थेन? तपाईँलाई कि भदौमा आएर किन लगाउनु पर्यो जस्तो बाध्यताले लगाएको कि अब रहरले के छ यसमा?
यो कस्तो भन्दा यो चाहिँ नि हामीले अब बाध्यता भन्न मिलेन। अब हामीले टाइममै 1 गते नै गर्छौँ भनेर हामी 3 महिना अगाडि नै फाइनल गरेका थियौँ, भदौ 1 गते जय शम्भु आउँदैछ भनेर।
साउनको बोलबम सकिन्छ, सकिन साथ फेरि अझै पनि जय शम्भु बाँकी छ है भनेर जय शम्भु 1 गतेबाट लागु हुन्छ, आउँछ,
7 गतेसम्म जय शम्भु चलिरहेको छ होइन?
चलिरहेको
चलिरहेको कोसिस हो।
साउनको महिना जनै पूर्णिमासम्म लागिरहेको।
लागिरहेको छ, त्यही नै आशा भयो।
एउटा मैले कुरा सुनेको थिएँ अनुपजीको,
कहाँबाट थाहा भयो यो कुरा?
त्यसलाई मैले थाहा छैन होइन, मुभीमा के हेर्नुहुन्छ, आफ्नै वार्डरोब युज गर्नुहुन्छ कि अब स्टाइलिस्ट को डिजाइनरको गर्नुहुन्छ?
होइन, जस्तै मुभीमा डिजाइनर पनि हायर गरेको हुन्छ र डिजाइनरसँग मेरो पहिला नै डिस्कसन पहिला नै भइसकेको हुन्छ हजुरको। अनि जस्तै म्युजिक भिडियो म धेरै गरेको छैन, अहिलेसम्म गरेको 5-6 वटा गरेको छु। र कस्तो हुन्छ भने हामीले स्क्रिनमा देख्ने हो नि त, सो सानो सानो कुरोमा कम्प्रोमाइज किन गर्ने भन्नु पऱ्यो। जस्तै मुभीमै भनौँ, प्रड्युसर भनौँ या म्युजिक भिडियोको प्रड्युसर भनौँ, किनभने हामीलाई हेर्ने दर्शकहरूले हामीलाई एप्रिसिएट गर्छ, तर हामीले राम्रो देखेन भने what's point. So देख्ने चिजमा चाहिँ चाहे मुभीको प्रड्युसर होस् चाहे म्युजिक भिडियो होस्, देख्ने चिजमा चाहिँ खर्च गर्नुपर्छ, ब्युटी बनाउनुपर्छ। किनभने हामीले दर्शकलाई छलेर छलिँदैन क्या हो क्या, दर्शक हामीभन्दा 10 गुणा स्मार्ट हुनुहुन्छ। सो त्यही देख्ने चिजमा चाहिँ खर्च गरौँ हामी भनेर चाहिँ मेरो सोच हो। र लगभग वार्डरोब चाहिँ अलमोस्ट मै गर्छु, अनि त्यसको चार्ज चाहिँ म गर्छु फेरि।
ए Okay, thank you.
त्यसलाई सोको पनि छैन।
यो दुइटा क्यारेक्टरको नाम हो सर, जय र शम्भु भनेको। सो दुईजनाको क्यारेक्टरको सेरोफेरोमा चाहिँ घुमेको स्टोरी, त्यसैले जय शम्भु राखेको।
जयवीर जस्तै।
हजुर, जय शम्भु चाहिँ दुइटा क्यारेक्टरको नाम हो। त्यो खुलासा चाहिँ अहिले गर्नु मिल्दैन, हजुरले फिल्म हेर्नुपर्छ, नभए स्टोरी खुल्छ। सो दुइटा क्यारेक्टरको नाममा चाहिँ पुरै स्टोरी नै घुमिरहेको छ। उहाँ इन्डस्ट्रीमा कसैसँग भिड्नु आएको होइन, म आफू आफूसँग भिड्नु आएको हो। र सबै मुभी चलोस् नै भनेर लागिरहेको छु। जस्तै ब्ल्याक चलिरहेछ हामीसँग, मिस्टर भर्जिन लाग्नु लागिरहेछ, दुइटा हिन्दी फिल्म पनि लाग्नु लागिरहेछ। किनभने एउटा न एउटा दुइटा दुइटा फिल्मसँग टक्कर त भइरहेकै हुन्छ, किनभने नेपाली फिल्म यति धेरै बन्छ होइन, हिन्दी फिल्म यति धेरै बन्छ, किन सबैले लगाउनु परिहाल्यो, हलको कमी छ अझ पनि मेरो विचारमा लाग्छ, सोजहरू अलिक कम हुन्छ। तर नो वरिज, जस्तै मिस्टर भर्जिन कमेडी जनर मुभी हो, अवश्य चल्छ। ब्ल्याक हाम्रो आकाश भाइ राम्रो मुभी बनेको छ र जे सब सो तिनटै मुभी चलोस् भनेर चाहिँ मेरो चाहिँ इच्छा हो। र धारणा र अडियन्स चाहिँ तिनटै मुभीहरूलाई त्यति नै माया गरिदिउँ भन्दाखेरि भनेर चाहिँ म चाहिँ सबैलाई चाहिँ एकचोटि रिक्वेस्ट चाहिँ गर्छु। हेर्नुपर्छ भनेर फोर्सै गरेर होइन, राम्रो मुभी राम्रो कन्टेन्ट छ भने अवश्य चल्छ भनेर पास्ट मुभिजहरूले चाहिँ प्रुभ पनि गरिसकेको छ। सो मेरो विचारमा राम्रो मुभी छ भने तिनटै मुभी चल्छ, यदि राम्रो मुभी छैन भने तिनटै फिल्म फ्लप हुन्छ। त्यति मात्रै, किन अडियन्सलाई हामीले झुकाउन सकिँदैन त्यति।
लगानी सुरक्षित, जस हाम्रो लगानी मात्र उठ्ने सम्भावना देखिरहेको छौँ, त्यो चाहिँ हामीसँग सुरक्षित हुन्छ।
ठ्याक्कै कथावस्तु सुन्दा तपाईँलाई कस्तो लाग्थ्यो फिल्म? अब यतिको फिल्मले चाहिँ मेरो चाहिँ लगानी सुरक्षित गर्छ भन्ने चाहिँ लागेको थियो कि नै?
हाम्रो चाहिँ जुन टार्गेट थियो त्योभन्दा त अलिकति बेसी गएको छ। त्यसले गर्दाखेरि केही हेरौँ, अब फिल्म चाहिँ राम्रो बनेको छ, फुल एक्सन मुभी भएको छ। अनि हाम्रो यो साउथ मुभीसँग नै हामीले त्यहाँको स्टन्टहरूदेखि लिएर हाम्रो अब यो एक्सन मुभी सुटिङ गर्ने बेलामा भाइहरू तपाईँको एक्सिडेन्ट भएर खुट्टा भाँचिएर स्टन्टहरू गर्दाखेरि रियल स्टन्टहरू गरेको छ। यसमा हामीले जहाँसम्म लाग्छ कम्प्रोमाइज कुनै पनि गरिरहेको छैन। सुटिङको अवधिभरि राम्रो चल्छ, राम्रो छ फिल्म, एकचोटि हेरिदिनु होला।
यसपछि केही फिल्म बनाउने केही लक्ष्य छ?
एकदम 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 म यसको लागि तयारीमै छु।
एनाउन्समेन्ट यहीँ गर्नुहुन्छ कि काठमाडौँ?
बुटुलबाट सुरु गर्ने।
त्यसमा यसै यही प्रोजेक्टलाई चाहिँ हामीले जय शम्भु पहिला जाओस्, त्यसको केही न केही हामीले देखिरहेछौँ इन्डस्ट्रीमा अलिकति केही नयाँपन चाहिँ नि जय शम्भुले ल्याउँछ भन्ने चाहिँ हामी धेरै आशा छौँ।